कस्तो जङ्गल छ आमा, तपाईँ हामी आउँदा पहिला बाहिरै सुत्छौँ बाबु भन्ने कुरा गर्नुभएको थियो।
बाहिरै सुत्छौँ बाबु, बाहिरै बाहिरै हो।
अहिले पनि बाहिरै सुत्नुहुन्छ यो जाडोमा? किन आमा यो भित्र सुत्ने ठाउँ छैन कि के भएर आमा?
भित्र सुत्ने ठाउँ छैन।
सुत्ने ठाउँ छैन आमा?
हजुर, त्यो बाख्रो भित्रै बाँधिन्छ,
ए बाख्रोलाई भित्र, आफू बाहिर हो सुत्ने आमा?
हामी बाहिर, भित्र सुत्ने ठाउँ छैन बाबु। गाँठो गोठामा आएर बस्यो।
यो जङ्गलमा बस्दाखेरि अझै बाहिरै सुत्नुहुन्छ, तपाईँहरूलाई डर लाग्दैन आमा?
डर त लाग्छ के रे बाबु, लाएर के गर्ने, अब बाहिरै सुत्छौँ। बुढा चाहिँ खाटामा सुत्नुहुन्छ, म भुइँमा सुत्छु।
हजुर हजुर। लिनु आमा, यो पैसा चाहिँ तपाईँ भोलि उपचार गर्न जाँदै हुनुहुन्छ, यो पैसा चाहिँ उपचार गर्नुहोला, हुन्छ आमा?
हजुर, हुन्छ हुन्छ हुन्छ, खुसी हुन्छु बाबुले सहयोग गर्नुहोस् है बडै बाबुले
खुसी हुनुहुन्छ नि आमा? खुसी हुनुहुन्छ? हामी त सधैँ आएर हजुरलाई सहयोग गर्छौँ नि आमा।
गर्नुहोस्, बाबुले गर्नुहोस्।
हजुर। भोलि अस्पताल चाहिँ नजानु होला है आमा।
हुन्छ, जान्छु गो बाबु, जान्छु म। अस्पताल नगए त मलाई त उँधो सास हुँदै उँभो सास उँधै गराएको छ बाबु।
हजुर।
म सक्दिनँ अब, त्यही गाडीले त लतार लगारे बाबु, त्यो उसमा बजारमा हिँड्न पनि सक्दिनँ बाबु।
नमस्ते आमा,
नमस्कार हजुर।
आराम हुनुहुन्छ आमा?
हजुर,
ओहो, मोटाउनु आएछ क्या आमा त?
म मोटाएर सुन्नेर छु।
के भयो, के माग्दै हुनुहुन्थ्यो यो?
औषधि समाज भोलि जाम्ला भनेर।
के को लागि आमा?
स्याहाँको बिमार।
तपाईँ त फुल्लिनु भएछ है आमा।
ए म फुल्लेर बर्बाद के हेर्ने बाबु।
के भयो आमालाई? यता बसौँ न आमा।
बाबु स्याहाँको बिमार छ नानी हो, केही गर्न सक्दिनँ। हात खुट्टा भत्ताभुत्तै गलेर अन्न खान मिठो हुन्न।
आमा त अर्कै हुनुभएछ, आँखा फुल्लेर हिँड्ने, फुल्लेर मोटाएर हो कि भाउ?
नाइ, मोटाउने बेलामा बाबु यस्तै अब।
के गर्नु भएको छ त आमा यस्तो? यो तपाईँ बिरामी हुनुहुन्छ र यो पखालेर बस्नु भएको हो?
हजुर, पखालेर भोलि समाज औषधि।
भोलि तम्घास जाँदै हुनुहुन्छ हजुर?
हजुर, जाम्ला भनेको हिँड्न सकिन्न।
अनि बुढा खै त हजुरको?
बुढा भर्खरै त्यति कता कुचो खोज्न जान्छु भन्नुहुन्थ्यो।
के को कुचो आमा?
झाडु बढाल्ने अलिअलि लौरो टेकेर।
ए हो र, आँखाले देख्नुहुन्छ र? लौरो टेकेर हिँड्नुहुन्छ।
हजुर
भेट्न आइयो आमा हामी त।
हजुर बाबु, आउन
तपाईँले पो बिर्सिनु भयो हामीलाई, माया मार्नुभयो।
किन बिर्सने हो, कहिलेकाहीँ फोन
मलाई फोन गर्नुहुन्थ्यो नि आमा कहिलेकाहीँ, कि कसरी नम्बर हान्न जान्नु भएको छ र?
नम्बर त अर्कैलाई पठाउने नम्बर फोन हान्न।
ए अँ।
नातिनी आउँछ, नातिनीले फोन हान्दै नानी भन्छु।
अनि आमा तपाईँ के नन्द कहाँ हुनुहुन्छ त अहिले?
नन्द त अब खै कहाँ छिन् कहाँ आइछैनन्, अब एक वर्ष यता लाए।
तपाईँहरूको झगडा भयो आमा नन्द बुवा भाउजूको?
झगडा पनि भएको थिएन, अब खान पाइएन भनेर आफै निस्कनु।
हेत्तेरी, यस्तो अब बिचरा।
अब आफ्नो हात पात थियो हेर्नु, मैले गोबर सोत्तर गर्ने कि गोरु डुलाउँथेँ, घरै नन्दले पकाउने, भान्सा पकाउने।
हजुर। बिचरा उहाँलाई त अब घरबाट श्रीमानले लखटे होइन, यताबाट तपाईँहरूले त्यस्तो गर्नुभयो भने त बिचरा उहाँलाई त झन् गाह्रो हुन्छ त आमा।
हजुर, गाह्रो त भयो के नबसेपछि के गरौँ त, अब बहिनी कहाँ हुनुहुन्छ कि माथि कहाँ हुनुहुन्छ, अब केही भन भन केही भएको होइन।
हजुर।
हेर्नुहोस् नानी हो, आफै अब बिमारी भएँ भनेर आफै निस्केर जानु हो।
हजुर।
त्यहाँ यसो
तपाईँले भन्नु भएन अब हामी पनि बुढाबुढी छौँ, गाह्रो छ हामीलाई पनि, तिमी यहीँ बस, हाम्रो पनि स्याहार हुन्छ भनेर कुरा गर्नु भएन र आमा?
गरेको बस्नुहोस् भनेको, जहाँ राम्रो भयो जानुभयो, मैले हामीले के भनौँ।
हजुर। आमा तपाईँहरू बुढाबुढी त अहिले बोल्न थाल्नु भयो नि, राम्रै छ नि व्यवहारहरू तपाईँहरूको?
राम्रै छ नानी, किन
हामी आउँदा त झगडा गरेर मेरा बा किन त्यस्तो भएको थियो नि आमा?
बुढा बुढा त्यसै खेळङ खेळङ गर्ने, अब के गर्ने बाबु। अब म
1-1.5 वर्ष भयो बाबु नबोलेको भन्नुहुन्थ्यो म आउँदा त।
त्यसपछि हामी आएर मिलाएपछि बल्ल बोल्न थाल्नु भएको।
हजुर।
म त आउन्न भनेको थिएँ, तपाईँहरू नबोलेको भए त म आउँथेन आमा, म पनि रिसिन्थेँ तपाईँहरूसँग।
किन रिसिने हो अब जाँटो, अब बुढाबुढी यहाँ त्यस्तै हुने रहेछ कहिले कहिले।
हजुर, अहिले त माया लाग्छ होला नि बुढाको।
अब माया त बुढालाई बुढा, बुढीलाई बुढी त्यही त हेर्नुहोस् बाबु।
आमाका छोराहरू भएन है आमा?
भएनन्, भएनन् र त दुःख पाइयो बाबु।
होइन आमा, भएकाले पनि हेरे आएनन् अहिले त आमा खासै।
खै
जे छ त्यसैमा चित्त बुझाउनु त रहेछ के अरे आमा, होइन र?
हो, त्यसमा चित्त बुझाउनु पर्ने त रहेछ के अरे, भएकाले पनि आमा बाबुलाई हेर्ने होइन्छन् के अरे बाबु हो। कोही कोहीले मात्रै हेर्ने रहेछन्।
यो बुढेसकालमा दमको रोग छ भन्नुभएको छ, गाई पाल्न आउँछ, बाख्रा पाल्न आउँछ आमा, गाह्रो हुन्न?
गाह्रो त भएछ के अरे बाबु, भएन सुनो हुने रहेछ, नफाल्ने हुने त घाँस छन्, काट्न सकिन्न,
सबै बजाउनु भएछ आमा,
बाँध्यो कसले गरेर हो हेर्नुहोस् बाबु,
अब गर्न सकिन्न होला होइन?
गर्न सकिन्न। अब बुढाले जोतभाग गर्नुहुन्थ्यो र हुन्थ्यो, अब आँखा नदेख्ने, जोतभाग पनि हरायो, अर्कैलाई अराउने हो।
हजुर। यस्तो जङ्गल छ आमा, तपाईँ हामी आउँदा पहिला बाहिरै सुत्छौँ बाबु भन्ने कुरा गर्नुभएको थियो, अहिले पनि बाहिरै सुत्नुहुन्छ यो जाडोमा?
बाहिरै सुत्छौँ बाबु, बाहिरै बाहिरै हो,
किन आमा यो भित्र सुत्ने ठाउँ छैन कि के भएर आमा?
भित्र सुत्ने ठाउँ छैन।
सुत्ने ठाउँ छैन आमा?
हजुर, त्यो बाख्रो भित्रै बाँधिन्छ,
ए बाख्रोलाई भित्र, आफू बाहिर हो सुत्ने आमा?
हामी बाहिर, भित्र सुत्ने ठाउँ छैन बाबु। गाँठो गोठामा आएर बस्यो।
यस्तो भएछ है गोठ पनि आमा।
औ गोठ त बाबु हो सुकेन।
यो त तिरपालले बार्नु भएको आमा गोठलाई?
तिरपल पानी भत्कन लाओ भत्को बाबु हो।
हजुर।
त्यहाँ त तिरपल किने मैले 1200को तिरपल किनेर।
ए अँ, 1200को तिरपाल किन्नु भएको हो?
हजुर, त्यही पनि आधी एक पाखा लाउनु पुगेन बाबु, पुगेन, भत्कन लागेको छ।
ए अँ,
अब कसले गर्ने हो?
एक पाखा मात्रै तिरपाल लाउनु भएको आमा?
हजुर, ऊ त्यही उपल्लो पाखालाई मात्रै।
बर यति मात्र रहेछ आमाको। अर्को तिरपाल ल्याउने हो र आमा?
खै तिरपलले हुन्थ्यो कि बाबु, उसले हुन्थ्यो कि टिनले।
भन्नुहोस् आमा। केले आमा? अब टिन लाउनु त आमा महँगो पर्छ होइन?
हजुर।
अब धेरै दर्शकहरूले हेर्दै हुनुहुन्छ, यदि टिन आमाको यस्तो भएर रहेछ यो गोठ, यदि बाख्रा पाल्नुहुन्छ, यहीँ गाई पाल्नु भएको छ, यो गोठलाई मर्मत गर्नु हो नि त। घर पनि त्यस्तै छ, अब भित्र सुत्ने ठाउँ नभएर बाहिर सुत्नुहुन्छ, भित्र बाख्रालाई थुन्नुहुन्छ। यदि यो घरलाई पनि मर्मत गर्न चाहनुभयो भने हामीले चाहिँ अब हाम्रो तर्फबाट चाहिँ हामीले तिरपालसम्मको व्यवस्था त गर्न सक्छौँ। अब सबै दर्शकहरूले यदि हेर्दै हुनुहुन्छ भने यो आमाको टिन लाउने सपना छ। हुन त आमा अब बुढेसकाल लाग्छ, अब यो गोठ भन्दा पनि बरु घर अलिअलि मर्मत गरियो भने सहिलो पनि हुन्थ्यो।
हजुर, हुन्थ्यो।
अब त तपाईँहरूले काम गर्न पनि सक्नुहुन्न आमा फेरि,
सकिन्न बाबु, सकिन्न।
होइन र?
हो, सक्ने त कुरै आएन बाबु, कुरै आएन।
हजुर।
अब अर्कैलाई अराउने हेर्नुहोस् बाबु हो।
अब छोडिदिनु आमा, यिनी बाख्रा गाई पाल्न छोडिदिनुहोस्। अब आफूले गर्न सकिँदैन, दमको रोग छ आमा, गाह्रो हुन्छ तपाईँलाई, होइन र?
हजुर, गाह्रो जात्रै गाह्रो।
म सुरुमा आउँदा त यहाँदेखि सबै खन्ने ओर्ने काम गर्नुहुन्थ्यो, अहिले खन्न सक्नुहुन्छ आमा?
न सकिन्न, उठेन मान्छे। ए डाला पुगेर काट्न सक्दिनँ। गर्ने त बाबु अब त उपाय छैन, छैन।
छैन आमा उपाय अब। अनि आमा यस्तो पुरै यहाँ मैले जताततै देख्छु जङ्गलै जङ्गल छ होइन, यो जङ्गलमा बस्दाखेरि अझै बाहिरै सुत्नुहुन्छ, तपाईँहरूलाई डर लाग्दैन आमा?
डर त लाग्छ के अरे बाबु, लाएर के गर्ने, अब बाहिरै सुत्छौँ। बुढा चाहिँ खाटामा सुत्नुहुन्छ, म भुइँमा सुत्छु।
हजुर। हजुर।
भित्र ठाउँ छैन, दुईवटा बाख्रा अटाउँछन्।
हजुर।
गोडा चाहिँ उठाउनलाई जसरी गरेको छु घरे बिमारी हुने गोडचार चल्ला किनेर ल्याउन आएको तिनै चल्ला बस्छन् भित्र।
हजुर ठिकै छ आमा, अब अहिले हामी जान्छौँ। कहिले तपाईँ तम्घास कहिले जानुहुने हो?
भोलि जाउँला भनेको के अरे बाबु। अब त अस्पताल अब
पैसा के छ त आमा, कति लाग्छ?
पैसा लाग्छ बाबु, 1000-1200 पैसा लाग्छ।
लाग्छ?
लाग्छ।
पैसा छैन आमा?
पैसा छैन बाबु, हिँड्न नसकेर यसमा उसमा गयौँ, त्यो परिचय पत्र त्यो कार्ड निकाल्ने भनेर यसमा गयौँ, त्यही 500-600 लाग्यो।
हजुर। हजुर हजुर आमा। लिनु आमा, यो पैसाले चाहिँ आमा हजुरले भोलि तम्घास जाँदैछु, दमको रोग छ, उपचार गर्न जाँदैछु भन्नुभएको छ होइन, आएर बस्नुहुन्छ आमा?
सधैँ सधैँ यो लाउने हो, यसलाई मात्र यसलाई यो बिग्रो फुट्यो भने
हजुर।
1000 रुपियाँ लाग्छ हेर्नु बाबु यो किन्नलाई।
हो र?
यो नफुटे नबिग्रे त ठिकै थियो।
हजुर। लिनु आमा, यो पैसाले चाहिँ तपाईँ भोलि उपचार गर्न जाँदै हुनुहुन्छ, यो पैसाले चाहिँ उपचार गर्नुहोला, हुन्छ आमा?
हजुर। हुन्छ हुन्छ हुन्छ, खुसी हुन्छु बाबुले सहयोग गर्नुहोस् है बाबुले
खुसी हुनुहुन्छ नि आमा? खुसी हुनुहुन्छ? हामी त सधैँ आएर हजुरलाई सहयोग गर्छौँ नि आमा।
गर्नुहोस् बाबुले गर्नुहोस्।
हजुर, यो सहयोग चाहिँ आमा एकजना दिदी हुनुहुन्छ क्यानाडामा होइन, उहाँले चाहिँ मेरो नाम नभन्नु होला, दुःख परेका आमाहरूलाई सहयोग गर्नुहोला भनेर मलाई सहयोग पठाउनु भएको थियो।
हजुर हजुर।
त्यही सहयोग हो आज मैले हजुरलाई पनि दिन पाएँ। के भन्नुहुन्छ त्यो छोरीलाई आशीर्वाद दिनु न आमा।
राम्रो गर्न, दुखी गरिबलाई सहयोग गर्न छ, आएमा सधैँ सहयोग गर्नु आएको छ, दिनु आएको छ, राम्रो।
खुसी भएर बस्नु है आमा।
खुसी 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 जान्छु, पक्कै जाने हो, जान पक्कै जाने हो।
हुन्छ, भोलि उपचार गर्न पक्का जानुहुन्छ नि आमा? पक्का जाने हो? हो र? त्यही त आमा, तपाईँ सुन्निनु पनि भएछ कि?
सुन्ने पनि छु, काखले तान्दैन, भोक लाग्दैन बाबु।
हजुर, मलाई भोलि फोन गर्नु न, म तम्घासै हुन्छु आमा।
हुन्छ।
म तपाईँलाई फोन गर्छु, नभए तपाईँको त्यही नम्बर होला, मलाई फोन आइरहन्छ नि, त्यही नम्बर हो तपाईँको लाने?
हजुर हजुर हो।
हुन्छ, त्यसमा मैले फोन गर्छु। भोलि कति बजे आउनुहुन्छ?
भोलि 7 बजेको गाडीमा आउँछ कि 8 बजेको गाडीमा आउँछ?
ए हो र?
हजुर।
हुन्छ आमा, आउनु होइन, हामी फेरि तम्घास पनि भेटौँला नि है आमा।
हुन्छ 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 हुन्छ।
हुन्छ आमा। दर्शकवृन्द, यति बेला म गुल्मीको इस्मामा छु। एकजना वृद्ध आमा, उहाँको छोराहरू कोही पनि हुनुहुन्न। भित्र सानो कोप्चेरो ठाउँ छ, त्यहाँ चाहिँ बाख्रा बान्नुहुन्छ, बाहिर आफूहरू सुत्नुहुन्छ। भत्किएको कटेरो छ, एउटा टिन लाउन सक्नुभएको छैन। धेरैचोटि यो परिवारलाई सहयोग गर्दै आयौँ र भोलि फेरि उपचारको लागि म जाँदैछु बाबु, मसँग पैसा छैन भन्ने कुरा गर्नुभयो। र आज एकजना दिदी जो क्यानाडामा बस्नुहुन्छ, उहाँ चाहिँ यस्तै दिनदुखी आमाहरूलाई दिनुहोला भनेर मलाई सहयोग पठाउनु भएको थियो। उहाँले चाहिँ मेरो नाम नभन्नु है बाबु भन्नुभएको थियो। म त सहयोग गर्न चाहन्छु, मेरो नाम चाहिँ प्रचार नगरिदिनु होला, मलाई सहयोग गर्न मन लाग्छ यस्ता आमाहरूको भनेर भन्नुभएको थियो। र आज चाहिँ यो आमालाई पनि भोलि उपचारको लागि तम्घास भोलि उपचारको लागि हस्पिटल जाँदै हुनुहुन्छ, त्यही हस्पिटल खर्चको लागि थोरै भए पनि सहयोग गर्न पायौँ। उहाँ दिदीलाई पनि विशेष धन्यवाद दिँदै म बाबुराम पाण्डेल